इन्टेलिजेन्सको पनि कानुनी प्रावधान हामीसँग छैन। हामीले एउटा सीमा सुरक्षा भएको हुनाले त्यसमा पनि अलिकति यसको चाहिने आवश्यकता खड्केको छ। हामी अब नयाँ ऐन बन्ने क्रममा मजदुर मन्त्रालयमा हामीले जाहेर गरेका छौँ, माननीय मन्त्रीज्यूमा यो कुराहरू जाहेर भएको छ, हामी त्यसमा अगाडि बढ्छौँ। र अब अहिले यो त्यसको साथसाथै अब यो डिजिटल, किनभने हामी अहिले ओपन बोर्डरमा छौँ, खुल्ला सिमाना छ, पोरस बोर्डर छ, 1880 किलोमिटर टाढा छ, हाम्रो क्षमता धेरै कमी छ, म्यानुअली हामीले काम गरेका छौँ। यसलाई अबको समयमा एउटा डिजिटल बोर्डरको रूपमा हामीले चाहिँ अगाडि बढाउनु पर्ने चाहिँ अवस्था छ। त्यस कारणले जति हामीले डिजिटल्ली सँगसँगै हामीले चाहिँ यसलाई यो सिस्टमलाई अवलम्बन गर्दै गयौँ, त्यति यो सीमा सुरक्षा चाहिँ ओपन बोर्डर चाहिँ अलिकति सिस्टमेटिक हुँदै जान्छ भन्ने हामीले लागेको छ। अब यसमा हामीले आन्तरिक रूपमा होमवर्क गरिरहेका छौँ। अहिले यो वर्षबाट माननीय मन्त्रीज्यूमा मजदुर मन्त्रालयमा जाहेर भएर केही थोरै भए पनि आंशिक रूपमा बजेट प्राप्त भएको छ। यसमा केही हामीले डिभाइसहरू, इक्विपमेन्ट्सहरू थप्ने र चाहिँ डिजिटल बोर्डर समग्र एउटा इन्टिग्रेटेड प्लान र एउटा सिस्टम पनि भएको हुनाले यसको यो वर्ष हामीले एउटा चाहिँ साइट सर्वे पनि गरेर जान्छौँ, डिपिआर पनि बनाएर जान्छौँ र अर्को वर्षबाट यसको काम चाहिँ सुरुवात गर्ने हामी एउटा योजनामा चाहिँ लागेका छौँ। यो पनि मैले कार्य प्रगतिको विवरण के भइरहेको छ भन्ने सन्दर्भमा हजुरहरूलाई चाहिँ जाहेर गरेँ, ताकि भविष्यमा चाहिँ म्यानुअली काम गर्ने कुरा, म्यान पावरले काम गर्ने कुरा र डिजिटल बेसिसमा काम गर्ने कुरा सँगै लिएर गयौँ भने हाम्रो सीमा सुरक्षा चाहिँ इफेक्टिभ र बलियो हुन्छ भन्ने हामीले चाहिँ महसुस गरेर अगाडि चाहिँ बढेका छौँ। त्यसै गरी एउटा यसै क्रममा चाहिँ अस्ति भर्खर एउटा घटना पनि घटेको थियो, यो हजुरहरूको नजरमा के अरे मिडियामा पनि आइसकेको विषय पनि भयो, हजुरलाई पनि जानकारी छ। के अरे सर्लाहीको सन्दर्भमा दुईजना यो चोरी तस्करी नियन्त्रणसँग पनि रिलेटेड छ। अब हामी कहाँ समस्या के छ भने अब त्यो तराईको क्षेत्र भएको हुनाले समग्र स्थानीय जनताहरू आफ्नो सुविधाको लागि पारी चाहिँ सबै चिजहरू किन्न जाने, आउने, ल्याउने कुराहरू पनि छ। त्यसले गर्दाखेरि यो असार 17 गते चाहिँ यो दुईवटा हाम्रो 6जना महिला र 2जना पुरुषहरू पारी जानुभएको रहेछ। हामीलाई प्राप्त इन्फर्मेसन अनुसार मल लिएर फर्केर आउने क्रममा चाहिँ नि एसएसबीले चाहिँ पारी नै सर्लाहीको पारीपट्टि उहाँहरूलाई नियन्त्रणमा लिएको र महिलाहरूलाई त्यति बेला छाड्यो र 2जना पुरुषहरू चाहिँ उताको सुरक्षाकर्मीले नियन्त्रणमा लिएर कानुनी कारवाहीको क्रममा छ। र अहिले हामीले त्यसलाई चाहिँ निरन्तर त्यस पछाडि चाहिँ सूचना पाएपछि निरन्तर हामीले उहाँहरूसँग चाहिँ समन्वय गऱ्यौँ र आजको दिनसम्म पनि समन्वय गरिरहेका छौँ। अहिले पछिल्लो अपडेट चाहिँ नै यसमा भोलि वा पर्सि या 1-2 दिन 3 दिनभित्र चाहिँ नै धरोटी दर्ता भइसकेको छ, धरोटीमा छुट्ने भन्ने सन्दर्भमा र 1-2 दिनभित्रै यो चाहिँ उहाँहरू चाहिँ छुट्ने भन्ने कुरा हामीले सूचना उहाँहरूबाट त्यो जानकारी चाहिँ पाएको छौँ। मैले यो कुरा खालि एउटा भर्खरै यो घटना भएको हुनाले हजुरहरूलाई चाहिँ नि जाहेर गर्न चाहेँ। यसै गरी अब यो तस्करीको, चोरी तस्करीको सन्दर्भमा विभिन्न यो व्यापारिक सामग्री मात्रै नभएर कृषिजन्य चिजहरू, मासुजन्य चिजहरू, दुधजन्य चिजहरू, अब यो चाहिँ मुद्रा, अवैध मुद्रा चाहिँ नि ल्याउने, कानुनले तोकेभन्दा बढी मुद्राहरू चाहिँ ल्याउने लाने गर्ने कुराहरू, यी यावत थुप्रै कुराहरू छन्। यो कुराहरूलाई हामीले तदनुरूप चाहिँ हाम्रो सुरक्षा फौजले चाहिँ आवश्यक कारबाही गर्दै गइरहेको छ र त्यसलाई नियन्त्रण गर्ने कुरामा सशस्त्र प्रहरी बल एकदम प्रतिबद्धताका साथ चाहिँ नि लागेको छ। र अब अहिले यसको साथसाथै हामीले अर्को के गरिराखेका छौँ भन्दाखेरि हाम्रो डग सेक्सन, K9 भन्छौँ हामी, डग सेक्सनले अहिले चाहिँ नि तिनवटा स्थानमा के अरे यो काँकडभिट्टा, वीरगन्ज, रूपन्देहीको बेलिया र चाहिँ बाँकेको अहिले भर्खरै हामीले स्थापना गरेका छौँ। त्यो सहित 4 स्थानमा चाहिँ K9को चाहिँ एउटा स्क्वाड हामीले स्थापना गरेका छौँ। यो कुकुरसहितको टोली, तालिम प्राप्त कुकुरसहितको टोली, जसले सीमा क्षेत्रमा हामीले त्यो कुकुरसहितको टोलीलाई स्थापना गर्न सक्यौँ भने हाम्रो चेक जाँचलाई र यो सुरक्षा चाहिँ स्क्रिनिङमा चाहिँ त्यसले मद्दत पुर्याओस् भन्ने हिसाबले हामीले यसलाई 4 स्थानमा अहिले चाहिँ लगाएका छौँ र यसलाई भविष्यमा हामीले यसको दरबन्दी बढाएर अन्यत्र ठाउँमा पनि यसलाई विस्तार गर्दै जान ताकि भविष्यमा चाहिँ यो सुरक्षा सीमाको सुरक्षा चाहिँ अझ बढी प्रभावकारी र सुदृढ हुँदै जाओस् र यसबाट पनि सपोर्ट हामीलाई होस् भन्ने हिसाबले हामीले यसलाई पनि हामीले चाहिँ अगाडि बढाएर चाहिँ लगाएका छौँ। साथसाथै अब यो अन्य सुरक्षाका आयामहरू छन्, जस्तो कारागार क्षेत्रमा पनि तराईको 8वटा 9वटा चाहिँ कारागारमा सशस्त्र प्रहरी बल परिचालन चाहिँ नै भइरहेको अवस्था चाहिँ नै छ। त्यसपछि अर्को कुरा यो रेलवेको कुरा पनि छ। रेलवे सुरक्षामा पनि सशस्त्र प्रहरी बल परिचालन भएको छ। यो पनि।